गरिबको नियति, एम्बलुेन्स खोज्दै चिच्याइरहिन् आमा, काखमै गयो शि'शुको ज्यान। बिहारको जहानाबादमा कोरोना सङ्कटबीच 3 वर्षमा एक बच्चाको एम्बलुेन्स कुर्दा कुर्दै आमाकै कोखमा मृत्यु भएको छ। यी बालक केही दिनअघि बिरामी थिए। बच्चालाई लिएर उनकी आमा जहानाबादको एक सरकारी अस्पतालमा पटक पटक पुगेकी थिइन्। डाक्टरहरूले बच्चाको गम्भीर स्थिति देखेपछि पटना रिफर गरेका थिए। जहानाबादबाट पटना झन्डै 50 किलोमिटर दूरीमा छ। बच्चालाई पटना लैजानका लागि बिरामीका परिवारजनले एम्बुलेन्सका लागि 2 घण्टा यताउता भड्किनु पर्यो। यति बेलासम्म बच्चाको मृत्यु भइसकेको थियो। बिहारको अरवल जिल्लास्थित सहोपुर गाउँबाट यो परिवार उपचारका लागि जहानाबाद आएको थियो। बच्चाको अवस्था खराब भएपछि उनकी आमाले सबैभन्दा पहिले नजिकैको स्वास्थ्य केन्द्र कुर्था लगेकी थिइन्। कुर्थाबाट डाक्टरले जहानाबाद रिफर गरे। लकडाउनमा बल्ल तल्ल अटोको व्यवस्था गरेर बाबुआमा जहानाबाद सदर अस्पताल आइपुगे। यहाँबाट डाक्टरले बच्चालाई पटना लैजान रिफर गरे। जिल्लाको सरकारी अस्पताल हुनुका बावजुद पनि इमर्जेन्सी हालतमा एक गरिब परिवारका लागि एम्बुलेन्स व्यवस्था गर्न नसकेको भन्दै अहिले सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा यस अस्पतालका अधिकारीहरूको आलोचना भइरहेको छ। बच्चा आमाको कोखमा तडपिरहेको थियो। बाबु एम्बुलेन्सका लागि यताउता भड्किरहेका थिए। 1 घण्टा गुज्रिएपछि बच्चाको हालत निकै खराब भइसकेको थियो र आमा बच्चाको ज्यान जोगाउनको लागि सहयोगको याचना गरिरहेकी थिइन्। यस घटनासँगै बिहारका मुख्यमन्त्री नीतिश कुमारको सुशासनको मोडलबारे पनि प्रश्न उठेको छ। मृत्युपछि पनि यस बच्चाको शवलाई घरसम्म लैजानको लागि अस्पतालले यस परिवारलाई कुनै सवारी उपलब्ध गराएन। बच्चाको मृत्युपछि आमा आफैले उनको शव उठाएर 25 किलोमिटर टाढाको गाउँ आफ्नो गाउँसम्म पैदल हिँडिन्। लकडाउनमा यी परिवारको चिच्याहाट कसैले सुन्नेवाला थिएन। तर केही पहर पुगेपछि केही पत्रकारको पहलमा एक सामाजिक कार्यकर्ताले आफ्नो गाडीमा यी परिवारलाई गाउँसम्म पठाइदिए। निकै दुःखद खबर, एकदमै सच्चा खबर, रियली भर्खरै घटेको घटना रहेको थियो। गरिबको नियति, एम्बुलेन्स खोज्दै चिच्याइरहिन् आमा, काखमै गयो शि'शुको ज्यान। यस्तो अवस्था कतिन्जेल सुन्दा पनि आँखा रसाउने घटना रहेको थियो।